आज म तपाईलाई अफ्रिकाबाट हप्सीहरू हिँडेर इजरायल कसरी आइपुग्छन्, जसरी नेपालहरू हिँडेर अमेरिका पुग्छन्, उहाँहरू कति दिन लगाएर कति पैसा तिरेर एजेन्टलाई कसरी पैसा खुवाएर उहाँहरू आउनुहुन्छ र इजरायलमा आएर अलपत्र आउने बित्तिकै काम नपाएर उहाँहरू अलपत्र भएर यसरी सेन्ट्रल बस स्टेसनमा यसरी सुत्नुपर्ने अवस्था छ। उहाँहरूको बारेमा आजको भिडियो एकदम इन्ट्रेस्ट छ, कृपया हेर्न नभुल्नुहोला। सम्पूर्ण भिडियो डिटेलमा।
नमस्ते अनि फेरि पनि नमस्ते। आज म इजरायलमा होमलेस घरविहीन मान्छेहरू के कसरी यहाँ गुजाराहरू गरिरहेका छन्, कसरी उहाँहरू रात कटाउनुहुन्छ, उहाँहरू कहाँबाट आउनुभयो, कसरी उहाँको अवस्था कस्तो छ भनेर तपाईँलाई देखाउन चाहन्छु। तपाईँलाई सुन्दा झट्ट सुन्दा अचम्म पनि लाग्न सक्छ, इजरायलमा पनि मान्छेहरू होमलेस छन् र इजरायलमा पनि मान्छेहरू घर विहिन छन् र भनेर तपाईँलाई झट्ट सुन्दा त्यस्तो लाग्न सक्छ। तर छन्, उहाँहरू कुनै ड्रग्सको शिकार हुनुभएको छ, लोकल इजरायली पनि। र कोही चाहिँ उहाँहरू अफ्रिकादेखि हिँडेर आउनुहुन्छ। यो खास गरी ब्ल्याक वर्गको, कालो वर्गका वर्णका मान्छेहरू उहाँहरू अफ्रिकादेखि हिँड्दै हिँड्दै सुडान, इथियोपिया, एरिट्रिया, नाइजेरियादेखि उहाँहरू एजेन्टलाई पैसा खुवाएर हिँड्दै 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 जस्तै नेपाली हिँडेर अमेरिका गए जस्तै उहाँहरू हिँड्दै इजरायल आउनुहुन्छ र इजिप्टको सानै बोर्डर हुँदै इजरायलमा चाहिँ एकदम डेन्जर रूपमा उहाँहरू बोर्डर क्रस गरेर यहाँ चाहिँ छिर्नु भएको छ। र उहाँहरू कतिलाई चाहिँ अब डिपोर्ट गरेर पठाइदियो भने कति चाहिँ अब उहाँहरूको चाहिँ अब देशको अवस्थाले गर्दा रिफ्युजी भिजाहरू हानेर बसिरहनु भएको हुन्छ। र उहाँहरूले चाहिँ दिनचर्या रातहरू कसरी बिताउनुहुन्छ, यहाँ आज रात्रिकालीन भिडियो तपाईँहरूलाई सुनाउन गइरहेको छु।
यहाँ अफ्रिकनहरू यहाँ सुतिरहेको छन् यो सेन्ट्रल बस स्टेसनमा। अब उहाँहरूको बारेमा म सोध्न गइरहेको छु, उहाँहरू कहाँबाट आउनुभयो, कति दिन हिँडेर आउनुभयो भनेर उहाँहरूलाई सोध्न गइरहेको छु। उहाँहरू सुत्नु भएको छ, मैले उहाँलाई डिस्टर्ब गर्न उतापट्टि जग्गाकोलाई म उठाउन गइरहेको छु। मस्त निन्द्रामा हुनुहुन्छ, तर अहिले साँझको भर्खर 7 बज्दैछ। हेर्नुहोस् यता त्यता छडीका चुरोट छुट्टा। कति चाहिँ काम गरेर अपार्ट लिएर बसेका हुन्छन् भने कति चाहिँ ड्रग्स खाएर यसरी त्यत्तिकै बसेका हुन्छन्। यहाँ धेरै पुराना पनि छन् र नयाँ पनि छन्। जसमध्ये एउटासँग म आज कुरा गर्न गइरहेको छु। म तपाईँ कहाँबाट, अफ्रिकाबाट आउनुभएको हो? उहाँ भन्नुहुन्छ हो, म अफ्रिकाबाट आएको। मैले कति वर्ष भयो? उनले भन्दैछ म धेरै वर्ष भयो। मैले कति भन्नुहोस् न भन्दाखेरि 14 वर्ष भन्नुभयो। तपाईँले यहाँ पैसा कमाएर किन धिरामा यहाँको अर्थात् किन रुम लिएर बस्न सक्नु भएन भन्दाखेरि उहाँले चाहिँ बताउनु चाहेन भने तैँले समस्या मात्रै गर्ने भइस्, तैँले समाधान नगर्ने भइस्, तँसँग म बोल्न चाहदिनँ भन्नुहुन्छ। म भन्छु तपाईँ 14 वर्षसम्म काम गरे भए तपाईँले त यहाँ राम्रो पैसा कमाउनु भयो, तपाईँहरू अफ्रिकाबाट कसरी आउनु भन्दाखेरि उहाँ भन्नुहुन्छ हामी हिँडेर आयौँ। तपाईँहरू प्लेनबाट आउनु भएको कि हिँडेर आउनु भएको? म भन्नुहुन्छ म हिँडेर आएको। त्यसपछि उहाँले भन्नुहुन्छ हामी पैसा तिरेर आएको, त्यतिकै होइन, हामी एजेन्टलाई पैसा भारी रूपमा पैसा तिरेर आएको हो र त्यो एजेन्ट मार्फत नै हामीलाई ब्रोकर क्रस गराइदिन्छ र हामी यहाँ हिँडेर आउन सफल छौँ। म भन्छु तपाईँ अझै कुरा गर्नुहोस्, तपाईँले किन त्यति धेरै पैसा तिरेर आउनुभयो र यहाँ आएर तपाईँ पैसा नकमाएर अहिले यसरी बस्नुहुन्छ भन्दा होइन, म यहाँ चाहिँ गफ गर्न चाहदिनँ, मलाई अलिअलि थाकेको छु भन्नु उहाँ चाहिँ ड्रग्सको शिकार हुन्छ। उहाँलाई चाहिँ ड्रग्स खाएर बस्नु भएको छ। त्यस कारण उहाँले काम पायो भने ड्रग्स मागजाग गर्ने र ड्रग्स खाने, ड्रग्सको शिकारमा यदि काम गर्ने हो भने इजरायलमा कोही पनि यसरी होमलेस भएर बस्नु पर्दैन। अब उहाँ हुनुहुन्छ, उहाँको चाहिँ उक्राइना रसियाबाट आउनु भएको हुनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ होमलेस हो म मेरो घर छैन, त्यस कारणले म यहाँ यसो छु। यसरी उहाँ पनि उक्राइना, रसिया, मल्दोवा, रोमानिया यता इस्टर्न युरोपबाट आउनुभएको उहाँ पनि ड्रग्सकै शिकारले हो। उहाँ चाहिँ कुनै काम गर्ने हो भनेदेखि इजरायलमा मैले अघि नै पनि भनिसकेँ, कोही पनि घर विहीन र यसरी रोडमा सुत्नुपर्ने अवस्था छैन। काम नगरेपछि के गर्छ, भाग्यमा छ भने डोकामा दुध दुहेर अडिँदैन। विकसित देश भए पनि काम गरेन भने अवस्था यस्तो हुन्छ। अब यहाँ अर्को एकजना हुनुहुन्छ, उहाँ पनि सायद अब इस्टर्न युरोपबाटै आउनुभएको हुनुहुन्छ। मैले उहाँलाई तपाईँको घर कहाँ छ भन्दाखेरि मेरो घर छैन भन्नुहुन्छ।
ומטפלת בו.
अनि उहाँ भन्नुहुन्छ म कुनै काम गर्छु र कुनै मान्छे हेर्छु र उहाँलाई रेखदेखमा बस्छु भन्नुहुन्छ, तर उहाँ त्यो काम पनि गर्नुहुन्न। यो एजमा उहाँले काम गर्ने कुरो हुँदैन। उहाँ पनि एउटा ड्रग्सको शिकार हो। उहाँहरूको घर पनि हुनसक्छ, घर पनि छ उहाँहरूको सायद, तर उहाँ चाहिँ अहिले यहाँ ड्रग्सको शिकार हुनुहुन्छ। उहाँ चाहिँ इस्टर्न युरोपबाट आएर बसेको, यहाँको चाहिँ सिटिजन भएको, इजरायली सिटिजन भएको हुनुहुन्छ उहाँ चाहिँ।
בעיה,
उहाँ तपाईँलाई के समस्या छ भन्दाखेरि समस्या छ, धेरै समस्या छ, तर
אתה פיליפיני?
तपाईँलाई हामीले केही सहयोग गर्न सक्छौँ भन्दाखेरि उहाँले तिमीहरू कहाँबाट आएको हो भनेर सोध्दै हुनुहुन्छ।
נפאלי? לא, אני באה לפה לסידורים.
तपाईँ यहाँ के गर्नुहुन्छ भन्दाखेरि म त्यतिकै यहाँनिर चाहिँ यसो
יש לי ילד קצת לא כל כך
घुमघाम गर्ने र यसो मागजाग गरेर खाने, मेरो छोराको समस्या छ, मेन्टली समस्या छ
אני אין לי בית.
भन्नुहुन्छ, मेरो घर छैन।
אין לי בית. אני ישנת בשכונת התקווה.
म यसको नजिकमा बस्नुहुन्छ अरे, ए तेल अभिभ सेन्टर नजिकै छ
שלי שם גם.
भन्नुहुन्छ। अरू कुनै एउटा साथीको घरमा चाहिँ मैले सम्पूर्ण सामान राखेको छु र आफू चाहिँ हेर्नुहोस् यसरी एउटा हातमा बियर, अर्को हातमा गाँजा, यसरी चाहिँ उहाँ चाहिँ अब भनौँ न धेरै ड्रग्सको शिकार इजरायलमा पनि भएका छन्। यो ड्रग्सले धेरैले नै बिगारेको हुन्छ। यहाँ फ्रिडम छ, फ्री भइसकेपछि त जसले जे खाए पनि।
לא בטלוויזיה.
तपाईँले यो टेलिभिजनमा प्रसारण गर्ने हो भन्नुहुन्छ, मैले टेलिभिजनमा प्रसारण गर्ने त होइन, यो युट्युबमा हो भनेर मैले भनेको छु।
יש ילדים בבית. אחד פסיכיאטר, הבטריה
मेरा छोरा पनि छ, छोरी पनि छ। एउटा छोरो मेन्टली टेन्सन छ र अर्को चाहिँ ड्रग्सको शिकार छ भन्दै हुनुहुन्छ।
בבית חולים. היה חודש כבר שם.
उहाँको हस्बेन्ड चाहिँ बिरामी भएर 1-2 महिना हस्पिटल बसेर बित्नुभयो।
יש לו שלושה הוא לא בא אליי. אני הרבה בשכונה. כמעט אני בשכונת התקווה 17 שנה. אני נכה, אני יש לי
म चाहिँ ह्यान्डिक्याप पर्सन हो, म घाइते हो, म एक्सिडेन्ट भएर म घाइते भएको हुन्छु। उहाँ घाइते भने उहाँलाई यहाँको सरकारले पैसा दिन्छ, तर त्यो यहाँको नेसनल इन्सुरेन्सले पैसा दिएर पनि उहाँ चाहिँ त्यो पैसा नै ड्रग्स खाँदै हिँड्दै घुम्दै गर्दै हुनुहुन्छ। उहाँ पनि एउटा ड्रग्सकै शिकार भएर बिग्रिनु भएको हो।
גרה בשכונת זרח,
उहाँ भन्नुहुन्छ अहिले आफ्नो
זרח, מספר 4 דירה 2.
स्कोनातिकोमा आफ्नो भएको डिटेलहरू बताउँदै हुनुहुन्छ, तर उहाँको चाहिँ आफ्नो एउटा बुढो मान्छेको साथीको घरमा मैले सामानहरू राखेको छु र म चाहिँ अहिले यसरी आफ्नो दिनचर्या बिताइरहेको छु, यस्तै छ भन्दै हुनुहुन्छ।
קוראים לי כרמל. כרמילה. אבל קוראים לי כרמל.
यहाँनिर अर्को एकजना ह्यान्डिक्याप पर्सन हुनुहुन्छ र उहाँ पनि ह्यान्डिक्याप भए पनि इजरायल सरकारले पर्याप्त रूपमा सेवा सुविधाहरू दिएको छ, तर पनि उहाँ चाहिँ यसरी माग्दै हिँड्नु भएको छ। उहाँको पनि ड्रग्सको शिकार नै हुनुहुन्छ। उहाँले चाहिँ इङ्ग्लिसमा गफ गर्नुहुन्छ, त्यस कारण मैले नेपालीमा ट्रान्सलेसन गरिरहन आवश्यकता देखिनँ।
שלום, צריך עזרה משהו? יש לך בבית, נכון? אין לך בבית? יש לך מישהו לעזור לך?
No. No, I'm living alone.
You living alone.
No.
But yet you have home.
I sleep at the bus station.
But Bituach Leumi, they don't help you.
Yeah, but it's not enough.
Not enough. They provide for you home or not?
Not yet.
Not yet. But they will pay certain amount.
I waiting for Amidar.
היה לך תאונה משהו? כמה זמן?
We waiting years.
You wait for year for the judgment. They need to decide how many food you will keep, you will get.
Yeah. Yeah.
But בינתיים יש לך 100 food, לא? They will help you some for the food.
Yeah.
But at home you need to some מישהו צריך לעזור לך for the helping, for the shower.
No, my help is be my mom and brother.
Your family, they will help you.
Yeah.
Okay, nice to meet you.
Thank you.
I will make certain video for you, so maybe we can help you something.
Okay.
Thank you.
Thank you.
Nice to meet you.
Nice to meet you, Johnny.
Thank you. Bye. Homeless बाटोमा यसरी सुतिरहेका हुन्छन्।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।